नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। नेप्से आज 2730मा गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा एक अङ्कले घटेको छ र 0.03% चाहिँ घटेको छ। आज इन्ट्राडेको कुरा गर्ने हो भने इन्ट्राडेमा चाहिँ तपाईँ 5 मिनट जति बढ्यो, त्यसपछि कन्टिन्युस बजार झऱ्यो र लास्टको चाहिँ 1 मिनटमा चाहिँ बजार बढेको देखिन्छ। लास्टको चाहिँ 1-2 मिनटमा चाहिँ बजार मजाले बढेको देखिन्छ होइन, जसले गर्दा चाहिँ 119वटा स्टक चाहिँ बढ्यो र 132वटा स्टक चाहिँ घट्यो र 18वटा चाहिँ अनचेन्ज रह्यो। टप गेनरको आइएचएल, बी बोङ्गल रहेको छ, एसएमडिसी रहेको छ भने टप लुजरमा चाहिँ एसवाई प्यानल, पिसिआइएल, भगवती र बिएनएल रहेको छ। टप टर्नओभरमा साहस, आरएसएमएल, एसवाई प्यानल, अपी र शिवम रहेको छ भने टप भल्युममा चाहिँ एनएचपिसी, अपी, केबिएल, जेबिबिएल, एकेजेसिएल रहेको छ। टप ट्रान्जेक्सनमा पिसिआइएल, एसओएचएल, बुङ्गल र एचएफआइएन र एसआइपिडी रहेको छ। आजको टर्नओभर एकदमै थोरै आएको छ, जुन चाहिँ 2.4 अर्बको मात्रै आएको छ। यो चाहिँ सामान्य जानकारी भयो। अब टेक्निकली बजारलाई कसरी हेर्न सकिन्छ त्यो कुरा हेरौँ। सो अहिले बजार एउटै ठाउँमा साइडवेजमा बसिरहेछ। अहिले बजारमा पर्ख र हेरको अवस्था बढी देखेको छ हामीले बजारमा। सो अहिले कारोबार पनि एकदम न्यूनतम तपाईँको 2 अर्ब 3 अर्ब होइन, एकदमै धेरै कम भइसकेको छ। भनेपछि भन्नुको अर्थ के छ भन्दाखेरि बजारमा सेलिङ गर्ने मान्छेहरू चाहिँ अलिकति कम भइसकेको छ होइन। सो यो कुराहरू चाहिँ एकदमै धेरै नै हाम्रो बजारको लागि चाहिँ राम्रो, किन भन्दाखेरि बजारमा एउटा ट्रेडिङ भल्युम कम आउनु भनेको यसले चाहिँ के देखाउँछ भन्दाखेरि बजारमा एउटा बेच्ने मान्छेको कमी छ र बेच्ने मान्छेको कमी भयो भने बजार जाने माथि नै हो। सो अहिलेलाई हाम्रो प्रेडिक्सन के छ भन्दाखेरि बजारमा हामीले पहिलेदेखि नै कुरा गर्दै आइरहेको छौँ। अहिलेलाई बजारमा तपाईँहरू कुन बेलासम्म चाहिँ नआत्तिने भन्दाखेरि जबसम्म चाहिँ 2668 छ तब त्योभन्दा तल नगएसम्म चाहिँ नआत्तिनुहोस्। बजार यहीँबाट तल जान सक्ने चान्सेस तपाईँको 90 to 95% chances छैन। सो 5 देखि 7% भनेको चाहिँ केही भयो, कुनै ठुलो न्युज आयो भने चाहिँ जान सक्ने चान्सेस हुनसक्छ, तर 90% चान्सेस चाहिँ तल जाँदैन। सो यो लेभल भनेको हामीलाई बाइङ लेभल हो। अलिकति मिड टर्म भनेको 1 महिना 1.5 महिना जस्तो तपाईँले वेट गर्नुभयो भने एउटा राम्रो तपाईँले यहाँबाट गेन गर्न सक्नुहुन्छ। र आउने तपाईँको के छ भन्दाखेरि असाढ छ, असाढमा एउटा राम्रो हाइक हामीले पहिला पनि देखि नै रहेको हुन्छ हो। सो त्यसले गर्दाखेरि चाहिँ बजारमा के छ भन्दा एउटा राम्रै नै हामीले यहाँ मुभमेन्ट देख्न सक्छौँ केही दिनमा चाहिँ। यसो हेर्ने हो भने आज के देख्नुहुन्छ भन्दाखेरि आज तपाईँको 1 2 3 4 4वटा 5वटा जस्तो चाहिँ मात्रै सब इन्डेक्स बढेको छन्, बाँकी यो सबै नै घटेको देखिन्छ। अब यहाँ एउटा ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन हामी हेर्छौँ भने यो ट्रेन्ड लाइनको नजिक नजिकै बजार बसिरहेको छ। जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि छ, जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि छ तबसम्म माथि हाल्नु पनि जरुरी कतै पनि छैन। सो यहाँ ट्रेन्ड लाइनमा ठोकेर फेरि माथि जान सक्ने चान्सेस म्याक्सिमम छ है त। सो अल टुगेदर हेर्ने हो भने बजार गुड छ। र यसलाई चाहिँ अब एकचोटि यसो आरएसआईको पर्सपेक्टिभबाट पनि हेरौँ। आरएसआईले के भन्छ, आरएसआई 43.61 छ, जुन चाहिँ एउटा नन ट्रेडिङ जोन भन्छु म यो चाहिँ होइन। यो चाहिँ भनेको त्यति खासै मान्छेहरू ट्रेडिङ नगर्ने ठाउँ हो। सो त्यसले गर्दाखेरि यहाँ यो ठाउँमा चाहिँ तपाईँको साइडवेजमा बस्नु, अलिकति बजार धेरै रियाक्टिभ नहुनु चाहिँ यो चाहिँ 40-45को आरएसआई भएको बेलामा चाहिँ यसको क्यारेक्टर नै यस्तै नै हुन्छ है। अब यसलाई हामी एमएससिडीमा पनि हेर्छौँ भने के छ त, एमएससिडी हेर्छौँ भने एमएससिडी एकदमै घट्दो क्रममा छ, एकदमै सानो भइसकेको छ। सो यसले चाहिँ एउटा राम्रो कुरा देखाउँछ, जसले चाहिँ बजारमा एउटा सेलर्सको कमी भइसकेको छ, बजार जाने माथि तर्खरमा छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। अब यहाँबाट चाहिँ अब हामी कसरी जान सक्छौँ भन्दाखेरि अहिले तपाईँले थोरै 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 बाइङ गर्दै जाने, जुन चाहिँ पहिलेदेखि एक्युमुलेट भएको स्टक्सहरू छ त्यो चाहिँ तपाईँले थोरै थोरै बाइङ गर्नुभयो भने असारसम्म चाहिँ तपाईँले एउटा राम्रो लेभल हेर्न सक्नुहुन्छ। यो चाहिँ हामीले एभ्रिडेको नेप्से एनालिसिसको भिडियोहरू बनाउँछौँ। यदि तपाईँलाई चाहिँ केही कुरा जान्न मन छ भने तपाईँ यो भिडियोजहरूमा चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। हामीले एभ्रिडेको यस्तो यस्तो भिडियोजहरू बनाइरहेको हुन्छौँ, हरेक भिडियोजको चाहिँ कमेन्ट्सहरू लिएर चाहिँ हामीले रिप्लाई दिइरहेको हुन्छौँ। र यो हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, साथै यो भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला। र कसैलाई लाग्छ कि यो तपाईँलाई चाहिँ जानकारीमूलक छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई सेयर गरिदिन सक्नुहुन्छ। र केही न केही गरौँ, के तपाईँलाई लेखौँ जस्तो लाग्छ कमेन्टमा भने एटलिस्ट यस लेख्नुभयो भने तपाईँले हामीलाई सपोर्ट गरे जस्तो फिल हुन्छ, जसले गर्दाखेरि सपोर्ट गर्नुभयो भने यस्तै भिडियोजहरू चाहिँ अगाडि अझै हामी लिएर आउनलाई प्रेरित हुन्छ है त। सो बजारमा हेर्ने हो भने अल टुगेदर मोमेन्टम ठिक छ। अब एउटा चाहिँ तपाईँले एउटा हेर्नु नै हुन्छ भने अब एउटा यो जुन ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट भयो भने चाहिँ एउटा एक लेभलको राम्रै जान्छ। र जुन दिन यो जुन एउटा लेभल छ, राम्रो लेभल छ एउटा सेलिङको, यो लेभल भनेको तपाईँको 2800 देखि 2820को लेभल छ। यो लेभललाई ब्रेक गर्यो भने हामीले सिधै एकैचोटि हामीले 3000को लेभलसम्म हेर्न सक्छौँ बजारलाई। एउटा राम्रो हामी मोमेन्टम आउन बाँकी छ यो बजारमा। अब यहीँ तलमाथि तलमाथि बस्छ, तर जाने चाहिँ माथि नै हो। 90% चान्सेस चाहिँ बजार जाने म्याक्सिमम हो। सो यसमा चाहिँ अहिले आत्तिएर सेयर फालेर होइन, त्यो आफैलाई नै त्यो तपाईँलाई घाटा हुन्छ। अहिलेलाई फाल्ने ठाउँ होइन, अहिलेलाई होल्ड गरेर बस्ने टाइम हो है त अहिले। अब त्यसमा पनि तपाईँको स्टक कुन छ, डिस्ट्रिब्युसन फेजमा छ कि एकुमुलेसन फेजमा।
छ त्यो कुरा जान्न जरुरी छ। यदि डिस्ट्रिब्युसन फेजमा छ भने त्यो स्टकलाई फालेर अर्को जुन एकुमुलेसन भएको स्टक्सहरूलाई चाहिँ लिनुपर्ने हुन्छ। अब यो कुरा जान्न मन छ कसरी चाहिँ एकुमुलेसनको स्टक्सहरू हेर्ने, डिस्ट्रिब्युसनको कसरी हेर्ने भन्ने हाम्रो चाहिँ सेयर मार्केटको ट्रेनिङ्सहरू चाहिँ भइरहेको हुन्छ। हाम्रो आउने पर्सिदेखि नयाँ ट्रेनिङ्स हुँदैछ। यो तपाईँलाई चाहिँ त्यो कुरा सिक्न मन छ, जान्न मन छ भने हामीले यही तलपट्टि तपाईँले वाट्सएपको नम्बर देखिराख्नु भयो, त्यो नम्बरमा तपाईँले सिट बुक गर्न सक्नुहुन्छ है त। अब एकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ। एकुमुलेसन डिस्ट्रिब्युसनमा हेर्नुहुन्छ भने के छ भन्दाखेरि यहाँ हेर्नुहुन्छ भने शिवमको तपाईँको आज 16 नम्बरले सबभन्दा बढी उठाएको छ भने एचबिएल सबभन्दा बढी फालिएको छ, युपिसिएल फालिएको छ भने यता अपी 44ले बाई गरेको छ। अस्तिदेखि सबभन्दा मेन अपीले नै बाई गरेको छ होइन, 44ले नै, र अहिले पनि आज बाई गरेको छ। बिचमा चाहिँ अलिकति उनीहरूले 4-5 करोडको फालेको थियो, जुन चाहिँ फेरि 1.26 करोडको बाई गरेको छ। सो राम्रो छ। अपीमा पनि एउटा हाम्रो मिड टर्ममा एउटा राम्रो मोमेन्टम आउन सक्ने स्टक हो अपी चाहिँ है। त्यसपछि अर्को आरएसएमएल तपाईँको बाइङ भएको 64बाट, बिपिसिएल 19बाट, एलएसएल 3बाट होइन, एसटिसी 51बाट। यसरी चाहिँ हेर्नुहुन्छ भने बुङ्गल पनि 41बाट बाई भएको छ। ग्लोबल एमी, जिबिबिएल, एसएमएचएल यिनीहरू सबले बाई गरेको छ भने सेलिङमा एनआइएमबी, आइसिएफसी, रात यिनीहरू सबै तपाईँको सेलिङ त देखेको छ। सो बाइङ भएको स्टक्सहरू चाहिँ अलिक बेटर हुन्छ है त। यदि हामीले यसलाई ब्रोकर जोन वाइज हेर्ने हो भने ब्रोकर समरीमा हेर्नु त आज 58ले 15 करोडको बाई, 13 करोडको सेल, सो बाई बढी छ, सो त्यो राम्रो कुरा हो भने 38बाट चाहिँ 9 करोडको बाई, 10 करोडको सेल छ भने 10 करोडको सेल छ भने त्यो चाहिँ अलिकति 1 करोडको बढी सेल छ। 42बाट तपाईँको बाई नै बढी छ। 56बाट सेल, आज 56बाट अलिकति राम्रो सेल देखिएको छ। 45 नम्बरबाट पनि तपाईँको सेल बढी देखिएको, 57बाट पनि सेल बढ्यो। सो आज चाहिँ मिक्स छ, बाइङ तपाईँको 3जनाले चाहिँ बाइङ गरेको छ भने 3जनाले चाहिँ सेलिङ गरेको छ। ओभरअलमा हेर्ने भने बाइङ सेलिङ बोथ छ आज। आज बजारमा थोरै अलिकति बाइङ र सेलिङ बोथ देखिएको छ है त। सो यो चाहिँ हाम्रो युट्युब च्यानल हो, सबैजना प्लिज सब्सक्राइब गर्नु होला। साथै हाम्रो यो भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला। एभ्रिडेको हामीले यो नेप्से एनालिसिसको भिडियो बनाउँछौँ। सो यदि तपाईँलाई चाहिँ यो के कुराहरू जान्न मन छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है त। सो कमेन्ट्सहरू हामीले एक एक गरेर रिप्लाई गर्छौँ। सो पिसिआइएल हेर्नुहोस् न, होल्ड गर्दा हुन्छ कि सेल भन्ने हुन्छ। पिसिआइएल के गर्ने त एकचोटि चेक गरौँ है त। पिसिआइएल यिनीहरू त अब अलिकति तल आइसकेको छ होइन, अस्तिसम्म तपाईँको 850। अब यसो छ, यसको 75 लाख किता छ। अलिकति त्यही प्रब्लम भनेको त एउटा 75 लाख किता छ यसको होइन। यसको यहाँबाट तपाईँ हेर्नुहुन्छ भने फ्लोट हेर्नु त पब्लिक सेयर 75 अलिक बढी किता छ। त्यसले गर्दाखेरि अब हुन त आफ्नो हाईबाट कति तल आइसकेको छ हेर्नुहोस् त, 36%को हाई आइसकेको छ। अलिकति तपाईँको आयो भने नि 750सम्म या 700सम्म आउन सक्ने चान्सेस हुनसक्छ। सो यो तपाईँसँग छ भने यसलाई फाल्नुभन्दा बरु थोरै अझै आउँदाखेरि तल आउँदाखेरि तपाईँले यसलाई एभरेज गर्दा हुन्छ, अलिकति माथि गएको बेलामा फालिदिनु, किनभने यो स्टक्सहरू तपाईँको आइपिओको एउटा अलिकति राम्रो हुनसक्छ, भोलिको दिनमा माथि जान सक्ने चान्सेस धेरै हुनसक्छ। सो आइपिओको स्टक्सहरू यदि यो तल माथि यति तल आएर त बेच्ने काम त नगरौँ, बरु एभरेज गर्दा चाहिँ बेटर हुन्छ पिसिआई। सर बोनसको लागि र लङ टर्मको लागि एनआइसी एसिया किन्दा कस्तो होला भनेर भन्नुहुन्छ। एनआइसी एसिया अब हेर्नु त एनआइसी एसियाको के छ त स्थिति, पहिला एकचोटि हेरौँ। एनआइसी एसिया हेर्नुहुन्छ भने हेर्नुहोस् त 349मा छ। यसको बोनसको क्यापेसिटी हेरौँ, त्यो चाहिँ हामी नेप्से अल्फाबाट चाहिँ चेक गरौँ होइन। नेप्से अल्फाको के छ त, नेप्से अल्फामा गयो। अब यहाँ गएर एकचोटि एनआइसी एसियाको आरओई हेर्नु त के छ स्थिति, आरओई रिटर्न अन इक्विटी कति छ भन्दाखेरि तपाईँको 0.50 हुँदैन, बोनस सेयरको लागि त हुँदै हुँदैन। तपाईँले यो स्टक बोनस सेयरको लागि राखेर हुँदैन है, त्यो यो ब्याड इन्भेस्टमेन्ट हुन्छ। जेबिबिएल, एनबिएल, सेलिकोको एनालिसिस गरिदिनु न भन्ने, जेबिबिएलको के गर्ने त अब एकचोटि बुझौँ है त। जेबिबिएल हेर्नुहुन्छ भने जेबिबिएल तपाईँको 357मा छ। अब यस्तो छ, यो स्टक्सहरू एकदमै अलिकति अहिले अप ट्रेन्डमा थियो, यहाँ थोरै डाउन ट्रेन्ड। यहाँ हेर्नुहुन्छ भने यो स्टक अलिक राम्रै देखिरहेको छु मैले। यो स्टकलाई चाहिँ भोलिको दिनमा हेर्नु त यो एउटा ट्रेन्ड लाइनमा बसिरहेको छ। सो यो ठाउँमा बेच्ने चाहिँ होइन होइन, यदि तपाईँसँग छ भने होल्ड गर्दा भयो। यो लेभल तपाईँको 359 अर 400को रेन्जमा त जान्छ, त्यो बेलामा सेल गरेर निस्किँदा भयो। सो अहिले बेच्नलाई चाहिँ यसलाई नहेर्नुहोस्, छ भने होल्ड गर्नुहोस्। अर्को चाहिँ एनबिएल, एनबिएल गुड छ, लङ टर्मलाई एनबिएल गुड छ है। एन्ड लङ टर्ममा चाहिँ तपाईँको एनबिएल राम्रो हुनसक्छ, यो स्टक एकदम राम्रो छ। यो पनि सेलिङको पर्सपेक्टिभबाट हुँदैन, अहिले होल्ड गर्नुहोस् एनबिएल। सेलिको हेरौँ है त, यो त एकदमै तल छ, यो तल छ भने अब यो एटलिस्ट यसलाई चाहिँ होल्ड। अब यस्तो छ, यो अलिकति तत्कालै तपाईँले एउटा राम्रो रिटर्न खोज्नुहुन्छ भने यो स्टकबाट चाहिँ नआउला होइन। अलिअलि माथि गएको बेलामा मेरो हिसाबले 620, 630तिर गएको बेलामा सिफ्ट हुनुहोस् अर्को स्टक्समा यदि छ भने चाहिँ, नभए नयाँ बाइकलाई चाहिँ हुँदैन। And 3 stock for long term to buy now भन्नुहुन्छ। अब यस्तो छ, 3 stock for long term to buy now भन्ने, अब त्यसमा यसमा आफैमा एउटा हेर्ने हो भने कुन चाहिँ टेक्निकल पर्सपेक्टिभबाट फन्डामेन्टल पर्सपेक्टिभबाट भन्ने कुरा हुन्छ। सो म तपाईँलाई भन्छु, मैले भनिहालेँ पहिला पनि मैले यो कुरा भन्छु, यदि तपाईँ लङ टर्मलाई गर्नु चाहिँ यदि तपाईँ फन्डामेन्टल पर्सपेक्टिभबाट हेर्नु छ भने जुनले चाहिँ जसको चाहिँ आरओई राम्रो छ, जसको डिभिडेन्ड यिल्डहरू राम्रो छ, त्यो स्टक्स हेर्न सक्नुहुन्छ टपको, होइन, त्यो चाहिँ तपाईँले नेप्से अल्फाबाट गरेर पनि हेर्न सक्नुहुन्छ। र यदि तपाईँलाई चाहिँ टेक्निकल अप्रोचबाट हेर्नु छ भने जसको टेक्निकल अप्रोचबाट चाहिँ सबभन्दा बेटर हुन्छ एकुमुलेसन डिस्ट्रिब्युसन हेर्नु, जसको चाहिँ तपाईँको आफ्नो फ्लोटेड सेयरको चाहिँ 15% भन्दा माथि एकुमुलेसन भएको छ भने त्यो चाहिँ लङ टर्मको लागि एकदम बेस्ट बाई हुन्छ। सो त्यो चाहिँ आफै तपाईँले हेर्नुहोस् र त्यो कुराहरू कसरी जान्न मन छ, कसरी सिक्ने भन्ने कुरा तपाईँलाई लाग्छ भने हाम्रो भर्खरै अब पर्सिदेखि नयाँ क्लासेसहरू आउँदैछ, सो त्यसमा तपाईँले जोइन गर्न सक्नुहुन्छ। त्यसमा हामीले मजाले सिकाउँछौँ कसरी चाहिँ फन्डामेन्टल पर्सपेक्टिभबाट टेक्निकल पर्सपेक्टिभबाट चाहिँ तपाईँले लङ टर्मको स्टक्सहरू चाहिँ कसरी चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। एनआरएम एकुमुलेसन डिस्ट्रिब्युसन भनिदिनु न, एनआरएमको हेरौँ है त। एनआरएमको पहिला के छ त्यस्तो, यो त एकदमै तल आइसकेको स्टक हो। अब यो तपाईँको 334 एकदमै यो एउटा राम्रो सपोर्ट जोनतिर आइसकेको छ यो स्टक। अब यसको एकुमुलेसन डिस्ट्रिब्युसन अहिले हेरौँ ल, पहिला यो हेरौँ। यो एकदमै तल आइसकेको स्टक हो है, यो एकदमै तलपट्टि आइसकेको छ। यो लेभलमा छ भने अहिले सेलिङको लागि चाहिँ हुँदैन। अब यसको एकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ है त। 56 1 डे 2 विक, त्यस्तो यसमा बाइङ पनि देखेको छैन। सेलिङ के छ त स्थिति? सेलिङ 49, अलिक सेलिङहरू कुनै कुनै बेला चाहिँ भएको छ राम्रो, तर तपाईँको बाइङ चाहिँ भएको छैन। त्यसमा बाइङ त्यस्तो खासै राम्रो चाहिँ छैन। अब यसको ओबिबी चेक गर्ने हो भने के छ त्यसको स्थिति? ओबिबी एकदमै डाउन छ स्टकको, एकदमै डाउन छ है, एकदमै डाउन छ। सो यो अहिले यसको बारेमा हेर्ने हो भने अहिले एकुमुलेसन चाहिँ त्यस्तो खासै देखिएन, ओबिबी पनि डाउन छ, डिस्ट्रिब्युटेड स्टक हो। सो टेक्निकल वाइज हेर्नुहुन्छ भने तपाईँले आरएसआई पनि एकदमै मुनिपट्टि आइसकेको छ। सो एटलिस्ट तपाईँले यहाँ किनेर थोरै भए पनि 400सम्मको एउटा टार्गेट राखेर चाहिँ अलिकति मिड टर्मलाई होइन, तपाईँ 15-20 दिन या 1-1.5 महिना राख्नुभयो भने अलिकति रिटर्न दिन सक्ला है। एचएफ फाइन बाई गर्दा कस्तो होला? गुड छ, ठिक छ, राम्रो छ स्टक। एचएफ फाइन पनि राम्रो छ, तपाईँको होटल सेक्टरको स्टकहरू हो, ठिक छ। तपाईँको तल जान मानेको छैन, हुन्छ, गुड छ। आइएचएल बाई गर्दा कस्तो हुन्छ भन्दा आइएचएलको त अस्ति नै बाई थियो जस्तो लाग्छ मलाई, अस्ति नै थियो। आइएचएल त आज बढिसकेको छ। यस्तो छ, यसले ट्रेन्ड लाइन ब्रेकआउट दिएको छ होइन, ट्रेन्ड लाइन ब्रेकआउट दिएको छ आज विथ भल्युम नै छ। सो लिँदा भयो, तपाईँ लिँदाखेरि स्टप लस चाहिँ तपाईँले यो रेन्ज राख्दा हुन्छ, यो रेन्ज भन्दा तपाईँको यो रेन्जसम्म आउँदासम्म नडराउने, तर तपाईँको यो 367 बिलो गयो भने चाहिँ फाल्नुपर्छ। अलिक स्टप लस तपाईँको धेरै नै छ। सो हेरेर अझ चाहिँ तपाईँले सिम्पल सुपर ट्रेन्ड 10-2 लगाउनु, सुपर ट्रेन्डले जब सेल दिन्छ सेल गर्दा भयो, सुपर ट्रेन्ड 10-2 है त। सो यसले बाई अस्ति नै दिएको थियो। सो यहाँ 388 भन्दा बिलो आयो भने चाहिँ बेचेर निस्किँदा हुन्छ, लिँदा चाहिँ हुन्छ, केही पनि फरक पर्दैन। पिसिआइएल 860 को बाई छ, होल्ड गर्ने, पिसिआइएल होल्ड गर्ने, पिसिआइएल के गर्ने, होल्ड गर्ने, तल आउँदाखेरि एभरेज गर्नु, सबैको राम्रो छ। अझ चाहिँ तपाईँको थोरै माथि गएको बेलामा फालेर तपाईँले चाहिँ अरू अरू कुनै चाहिँ आइपिओको स्टकमा सिफ्ट हुन्छ। पिसिआइएल अब कति छ भन्दा त्यसमा 75 लाख किता छ। सो त्यसले गर्दाखेरि कुनै अरूमा सिफ्ट हुन सक्नुहुन्छ, गर्नुहोस्। अरू चाहिँ तपाईँलाई आत्तिनु चाहिँ पर्दैन यो आइपिओसहरूमा। एएचएल एनालिसिस गरिदिनुहोस् भन्दै हुन्छ। एएचएल हेरौँ है त। एएचएल हेर्ने हो भने एएचएल पनि उही स्थिति छ, तलपट्टि छ। यो पनि अब यस्तो यस्तो स्टक्सहरूमा तपाईँले यहाँ यो लेभलसम्म गएको बेलामा 581तिर जान्छ, सेल गरेर कुनै अरू स्टक्स हेर्नुहोस् है त। सो यहाँ त हाम्रो यो सबै ट्रेनिङ्सको स्क्यान गर्न सक्नुहुन्छ, यहाँ नम्बर पनि छ, तपाईँले स्क्यान गर्न सक्नुहुन्छ है। अनि उहाँहरू कल गरेर वाट्सएपमा पनि कल गरेर तपाईँले आफ्नो यो हाम्रो ट्रेनिङ्सहरू जुन आउँदैछ, हाम्रो पर्सिदेखि स्टार्ट हुँदैछ, 10 दिनको ट्रेनिङ हुनेछ। यसमा धेरै कुराहरू हामीले सिकाउँछौँ बजारको बारेमा। यदि कसैलाई चाहिँ लिन मन छ भने प्लिज do comment, or तपाईँले कल पनि गर्न सक्नुहुन्छ। तपाईँले त्यहाँ रहेको स्क्यानरलाई पनि तपाईँले स्क्यान गरेर तपाईँ जोइन गर्न सक्नुहुन्छ। सो हाम्रो एक दिनको फ्री डेमो क्लासेस हुन्छ पर्सिदेखि, 3वटा सिफ्टमा त तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ है त। I hope सबैजनाको क्वेसनको एन्सर पाउनु भयो। सो अहिलेलाई हेर्ने हो भने अहिले चाहिँ पर्खर हेरेको अवस्था छ। यदि तपाईँसँग छ स्टक भने अहिले होल्ड गर्नुहोस् र तपाईँसँग छैन भने बरु थोरै थोरै एकुमुलेसन गर्न स्टार्ट गर्नुहोस्, जुन चाहिँ तपाईँको एकुमुलेसन भइरहेको स्टक्सहरू उठाउन थाल्नुहोस्। त्यसले तपाईँलाई एकदम राम्रो रिटर्न दिन्छ। 1-1.5 महिनाको तपाईँको पर्खाइ हेर्नुपर्छ है त। तबसम्मको लागि keep learning, keep growing, keep trading.